जय मसीह मेरो प्रियहरू, प्रार्थनामा तपाईँले छवटा कुरा माग्नै पर्ने कुराहरू। यदि यो छवटा कुरा तपाईँले माग्नु भएन नि, तपाईँको जीवन यति आशिषित हुन्छ, यति आशिषित हुन्छ। यो छवटा कुरामै सबै कुरा छ के है। त्यो कारणले छवटा कुरा माग्नु तपाईँको जीवन बदलिएको तपाईँले देख्नुहुन्छ, तपाईँको जीवन नम्बर 1 भएको देख्नुहुन्छ। तपाईँ सक्नुहुन्छ आफ्नो जीवनलाई दिएर त्यो छवटा कुरा माग्नुहोस् डेली। आमेन। त्यो छवटा कुरा के के हुन् म तपाईँलाई आज बताउने छु मेरो प्रियहरू। हाम्रो च्यानल यो नयाँ हो, तपाईँहरू चाहिँ च्यानलमा जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु र हाम्रो पुरानो च्यानल थाहा छैन डिडी फायर मिनिस्ट्री, भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ त्यसलाई पनि है। आज तपाईँलाई बताउनु छ म छवटा कुरा। पहिलो कुरो छ मेरो प्रियहरू, परमेश्वरसँग माग्नै पर्ने बुद्धि। अब बुद्धि अब के भन्नुभयो मनमा लागेर सुन्नुहोस् राम्रोसँग। बुद्धिले के गर्छ? परमेश्वरसँग तपाईँले बुद्धि माग्नुभयो भने परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ। किनभने हामी हितोपदेश 3:16 पढ्छौँ, त्यहाँनिर लेखिएको छ, बुद्धि हुनेको दाहिने हातमा धन सम्पत्ति र देउरे हातमा दीर्घायु र मान सम्मान हुन्छ अरे। आमेन, हालेलुया। यसको मतलब मेरो प्रियहरू, परमेश्वरले भन्नुभएको वचन अनुसार जोसँग बुद्धि हुन्छ त्योसँग धन सम्पत्ति त त्यसै हुने भयो कि, किनभने बुद्धि भयो भने के हुन्छ? धन सम्पत्ति आउँछ है। सोलोमनले के गरेको थियो? परमेश्वरसँग बुद्धि मागेको थियो। पहिलो हामी राजा 3 अध्याय पढ्यो भने 9, 10, 11, 12 सम्म पढ्यो भने भेटाउँछौँ है। बुद्धि मागे। हामीले पनि परमेश्वरसँग बुद्धि माग्ने हो। अब बुद्धिले धन सम्पत्ति कसरी आउँछ, दीर्घायु कसरी आउँछ त नि फेरि, होइन, मान सम्मान कसरी पाइन्छ त नि फेरि, म क्लियर गर्छु सुन्नुहोस्। बुद्धि भयो भने धन सम्पत्ति कसरी आउँछ भन्दा, जस्तै मानिलिनु तपाईँसँग अब परमेश्वरले बुद्धि र तपाईँलाई घर भन्नुभयो, मैले इक्जाम्पल दिँदैछु। अब एउटा 100 करोडको घर र बुद्धि, अब तपाईँले 100 करोड घर चुज गर्नु भने तपाईँको बुद्धि फेरि भएन नि काम छैन, किनभने त्यो 100 करोड घर भूकम्प आएर एक दिन ढल्न सक्ला होइन। त्यो घर ढल्यो भने अनि के गर्ने, 100 करोड बर्बाद भएन। तर तपाईँसँग बुद्धि भयो भने त्यता जब 100 करोड घर त तपाईँ त हजारवटा बनाउनुहुन्छ कि। हालेलुया। बुद्धिले, त्यो कारणले मेरो प्रिय बुद्धि भयो भने राम्रो हुन्छ। अनि अझै अर्को धन सम्पत्ति कमाउनु तपाईँलाई तरिका थाहा हुन्छ होइन, कुन चिज काम लाग्छ कुन चिज काम लाग्दैन होइन। सोलोमनले त्यही त गरेको थियो वास्तवमा। कुन ठाउँमा चाहिँ के अरे कसरी गर्दा सुन आउँछ, कसरी गर्दा सुन आउँदैन, चाँदी कसरी पाइन्छ, सुन कसरी पाइन्छ, हिरा मोती कसरी पाइन्छ, कहाँ गएर हेऱ्यो भने, कहाँ गएर खोताल्यो भने, कसरी गऱ्यो भने पाइन्छ, त्यो बुद्धिले हो है। सोलोमनले त्यसरी नै गरेको थियो वास्तवमा। अनि कुन देशमा बेच्ने हो भने बढी पैसा आउँछ, त्यो सबै कुराहरू थाहा हुन्छ कि। त्यो सोलोमनले त्यही गर्नको कारणले उनी त्यसरी ब्लेस भए। हामीले पनि यसरी नै बुद्धि युज गऱ्यो भने हामी धन सम्पत्ति कमाउन सक्छौँ। बुद्धि, जोसँग बुद्धि हुन्छ त्यसले धन सम्पत्ति पनि कमाउन सक्छ है। अनि अर्को दीर्घायु। दीर्घायु अब कसरी हुन्छ त नि फेरि, यो पनि तपाईँको मनमा होला। तर जीवन स्वास्थ्य हुन्छ मेरो प्रियहरू। कसरी हुन्छ भन्दा, बुद्धि भयो भने के खाने के नखाने, कसरी खाने, के गर्दा राम्रो हुन्छ होइन। अब जस्तै मानिलिनु तपाईँको अब खुट्टो चलेको छैन, खुट्टोको लागि कुन एक्सर्साइज गर्दा राम्रो हुन्छ, हातको लागि कुन एक्सर्साइज गर्दा राम्रो हुन्छ, पेट घटाउनलाई के गर्दा, सबै कुराहरू तपाईँलाई थाहा हुन्छ। बुद्धि भयो भने जीवन कसरी स्वास्थ्य हुन हान्ने, फुर्तिलो हुन्छ, स्वास्थ्य हुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कारणले बुद्धि भयो भने आयो त्यसै दीर्घायु पनि। मान सम्मान त अब त्यसै पाइयो नि बुद्धि भएपछि त होइन, किनभने मान सम्मान भएपछि बुद्धिले हामी चाहिँ एउटा बिजनेस हुन्छ हाम्रो होइन, अथवा चाहिँ हाम्रो एउटा कुनै बिजनेस कसरी चल्ने सबै हाम्रो तरिका थाहा हुन्छ, अनि त्यसले गर्दा मान सम्मान पनि पाइन्छ। भनेपछि बुद्धि भएपछि सबै कुरा हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। अझ हामी हितोपदेश, यही हितोपदेश 3 अध्याय पढ्यो भने त्यहाँनिर चाहिँ थुप्रै कुराहरू परमेश्वरले 11, 12, 13, 14, 15 यी वचनहरूमा परमेश्वरले भन्नु सुनभन्दा पनि बढी बहुमूल्य बुद्धि हो हाम्रो। हालेलुया। सुन त केही पनि होइन बुद्धिको अगाडि त, ल हेर्नुहोस् त, पैसा पनि केही होइन बुद्धिको अगाडि त, हो कि होइन भन्नुहोस् न। अब बुद्धि भयो भने पो कोरोनाको दबाई बनाउन सके त नि, बुद्धि नभएको भए त कसरी बनाउँथे? पैसाले केही गर्यो? गरेन। पैसा फिजाएर हुन्छ र मान्छेलाई? हुँदैन। बुद्धि चाहियो दबाई बनाउनलाई। त्यो कारणले बुद्धि हुनुपर्छ मेरो प्रियहरू। तर पहिलो कुरा बुद्धि माग्ने है, म एकदम छोटकरीमा जान्छु अब। दोस्रो कुरा मेरो प्रियहरू, हामीले अभिषेक माग्नुपर्छ परमेश्वरसँग। पहिलो कोरिन्थी 12:8-11 लेखिएको अभिषेकहरू, पहिलो कोरिन्थी 12:8-11 लेखेको अभिषेक, फेरि भन्दैछु, यो वचनको, त्यो वचन अनुसारको त्यहाँ अभिषेक छ। अब अभिषेक के को छ आफै पढ्नु होला। त्यो अभिषेक हामीले चाहिँ परमेश्वरसँग माग्नुपर्छ। जब हामी अभिषेक माग्छौँ नि, अनि जुवाहरू बन्धनहरू तोडिन्छ के है। यशायाह 10:27 त्यही भन्छ र यशायाह 59:21 पद पढ्नु भने त्यहाँनिर त्यही छ। बन्धन तोडिन्छ, जुवाहरू सबै तोडिन्छ। कसरी? अभिषेकले मेरो प्रियहरू। त्यो कारणले अभिषेक हामीले चाहिँ माग्नुपर्छ। अभिषेक भयो भने तपाईँको घरमा भनौँ न, अब कोही रोगी बिमारी छ भने पनि प्रार्थना गरेर निको हुन्छ अभिषेकको कारणले। अभिषेक भयो भने बन्धन तोडिन्छ, सबै कुरा हुन्छ, अभिषेकले बन्धन तोडिन्छ। त्यो कारण अभिषेक चाहिँ परमेश्वरसँग माग्न हामीले जरुरी छ। तर दोस्रो कुरो अभिषेक, अभिषेकले सबै बन्धन तोड्छ भन्ने कारणले है। छोटकरीमा जाँदैछु, बुझ्नु है। तेस्रो कुरा चाहिँ हामीले आशिष माग्नुपर्छ मेरो प्रियहरू। अब अभिषेकमै आशिष होइन र भन्ने कुरा तपाईँको मनमा हुनुहुन्छ त म क्लियर गर्छु, सुन्नुहोस्। तपाईँले बुद्धि माग्नुभयो, है, तपाईँले बुद्धि माग्नुभयो, तपाईँले अभिषेक माग्नुभयो र मान्नुहोस् तपाईँले बुद्धि मागेर चाहिँ अब बुद्धि पनि पाउनुभयो, अभिषेक पनि पाउनुभयो, तर आशिष पाउनु भएन भने त बुद्धि र अभिषेकको के काम? जस्तै तपाईँलाई छुटकारा त भयो, छुटकारा भएर मात्रै हुन्छ र आशिष आउनु परेन अगाडि, हो कि होइन? अब बिजनेस चल्नको लागि तपाईँले सामान त बनाउनु, बिक्न परेन, पऱ्यो नि त होइन? भनेपछि के गर्नु पऱ्यो त? आशिष पनि माग्नु पऱ्यो। आशिष माग्यो भने के हुन्छ त? अब छुटकारा हुन्छ र अगाडि आशिष थपिन्छ के है। तपाईँ रोगबाट निको हुनुभयो, मानिलिनुहोस् रोगबाट निको हुनुभयो, अब तपाईँ रोगबाट निको भएर मात्रै भयो त ढुङ्गा माटो बोकेर खुवाउनेहरू परिवारलाई होइन नि त। अब तपाईँ नेक्स्ट लेभलमा जानु पऱ्यो, आशिष चाहियो नि त, हो कि होइन? त्यो कारण अभिषेक पनि चाहिन्छ र तेस्रो कुरा आशिष चाहिन्छ मेरो। जब आशिष माग्छौँ परमेश्वरसँग, परमेश्वरले दिनुहुन्छ। अब हामी हेऱ्यौँ भने जब हामी चाहिँ इसाकको बारेमा हेर्छौँ, इसाकले चाहिँ आशीर्वाद दिने बेलामा के गर्थ्यो? याकुबले के गरे? एसाबलाई धकालेर होइन, बस्दै अब एसाबको आशिष याकुबले खोजे, धकालेर त नभनौँ, तर जस त्यहाँ अब धकालेकै कुरो त छैन, त्यो धकालेको कुरो त छैन त्यहाँ होइन, तैपनि उनले धकालेर आशिष लिएको कुरो हो कि यहाँनिर चाहिँ वास्तवमा। किनभने याकुबले आशिष खोसेका हुन् है, एसाब जानुभन्दा अगाडि नै आफू गएर आशिष लिए। जब याकुबले आशिष लिए, फलाउँदा आशिषित भए, परमेश्वरको निगाह उनीमाथि रह्यो होइन, आशिषको कारणले। त्यही भएर आशीर्वाद एकदम इम्पोर्टेन्ट छ मेरो प्रियहरू। तर आशीर्वाद हामीले परमेश्वर माग्नै पर्छ। त तेस्रो कुरो आशिष माग्ने है। अब चौथो कुरो के माग्ने त नि? चौथो कुरो चाहिँ हामीले माग्न पर्ने भनेको शान्ति। अब शान्ति त फेरि आशिषमा आउँछ भन्ने कुरो नि तपाईँको हुनसक्ला, तर कतिपल्ट कस्तो हुन्छ भन्दा हामी आशिष माग्छौँ, हामी बढ्दै जान्छौँ, बुद्धि माग्छौँ सबै काम चल्छ, अभिषेक माग्छौँ सबै बन्धन तोडिन्छ होइन, आशिष माग्छौँ अब परमेश्वरले चाहिँ बढाउनु पनि बढाउनुहुन्छ, तर बुढाबुढीमा मेलमिलापको आत्मा छैन, झैझगडा छ, अशान्तिका कुराहरू छन् भनौँ न, अब परिवारमा अशान्ति छ, छोराछोरीमा अशान्ति छ होइन, अब केही न केही त हुनसक्छ नि त। त्यो अशान्ति भयो भने पनि अनि जीवनमा चाहिँ अनि धेरै तनावले, टेन्सनले चाहिँ मान्छेहरू सकिन्छ है। त्यो कारणले हामीले चाहिँ शान्ति माग्न परमेश्वरसँग एकदम जरुरी छ। शान्ति पनि माग्नुपर्छ त्यो कारणले। तर शान्ति माग्ने प्रभु येशू ख्रीष्टले के गर्नु आफ्नो चेलाहरूको बिचमा आउँदा, तिमीहरू र म धेरै आशिष दिन्छु, आशिष भइजाऊ भन्नुभएको थियो र पहिला तिमीहरूलाई शान्ति मिलोस् भन्नुभएको थियो। भनेपछि शान्ति पनि चाहिन्छ मेरो प्रियहरू। शान्ति भएन भने परिवारमा फेरि कामै छैन। तपाईँलाई थाहा छँदैछ, शान्ति भएन बल्ल बुढाले बुढीको कुरो बुझ्ने, बुढीले बुढाको कुरो बुझ्ने हुन्छ। अब बुढा पनि आएको बुढी पनि आएको भने त अनि के अनि माफ आएर आउँछ त्यहाँ त है। त्यो कारणले घर जलाउने होइन, तर घरलाई शान्तमा राख्ने, त्यो कारणले शान्ति माग्ने चौथो कुरा, शान्ति माग्नुपर्छ। र पाँचौँ कुरा मेरो प्रियहरू, सफलता माग्ने। अब सोच्नु होला, आशिष पनि आयो, बुद्धि, अनि फेरि यो अभिषेक, शान्ति, अनि सफलता किन चाहियो त नि? सफलता चाहियो, तपाईँ आशिषित भएर मात्रै हुँदैन, हर काममा सफलता। अब कस्तो हुन्छ भने आशिषित हुनु कहिले चाहिँ कुनै काममा सफलता पाइएला, कुनै काममा नपाइएला। हामी हर काममा सफलता पाउन पऱ्यो कि है, हर काममा सफलता पाउनको लागि। जस्तै मानिलिउँ तपाईँले 10,000को लगानी गर्नु, 10,000 लगानी डुब्यो, फेरि भोलिपल्ट 20,000 लगानी गर्नु, 20,000 डुब्यो, फेरि पर्सिपल्ट 30,000 लगानी गर्नु, त 30,000 उठ्यो भने त 10,000 20,000 त घाटा लाग्यो नि त असफलताको कारण। तर सफलता हर काममा भयो भने हर कामको हामीले चाहिँ आशिष पाइन्छ, सफलता पाइन्छ। दाउदले पनि के भनेको छन् भजन सङ्ग्रह 118:25 हे परमेश्वर हामीलाई सफलता दिनुहोस् भनेर मागिरहेछन्। सफलता विजय हुन पर्यो है, शैतानलाई पैताला पनि किच्न पर्यो, त्यसको लागि के गर्नु त? सफलता माग्नु पर्यो। सफलता माग्नुभयो भने लुका 10:19 लेखेको अधिकार तपाईँले पाउनुहुन्छ, 10:19 लेखेको अधिकार है। सर्प र बिच्छू जस्ता दुष्टलाई तिमीले आफ्नो पैताला मुनि किच्नेछौ, लतार्नेछौ। त्यो अधिकार पाउनको लागि त हामीले के गर्नु पर्यो? सफलता पाउनु पर्यो नि त होइन। भनेपछि सफलताको लागि हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरसँग। पाँचौँ कुरा, परमेश्वर मलाई सफलता दिनुहोस् हर काममा, मेरो बिजनेसमा मलाई सफलता दिनुहोस्, मेरो जबमा मलाई सफलता दिनुहोस्, मेरा छोराछोरीको पढाइमा पनि सफलता। सफलता भनेर यसरी माग्ने हो है। किनभने कतिपल्ट हामी झुकिन्छौँ सफलता कसरी, अनि सफलता त भयो अर्कामा सफलता दिनुहोस् भन्छौँ, अर्कामा सफलता पनि दिनुहुन्छ परमेश्वरले, तर छोराछोरीको पढाइ बिर्सिरहेका हुन्छौँ है। अनि हाम्रो भनौँ न अब कतिपल्ट कामहरू अड्किरहेको हुन्छ, त्यो काममा पनि हामी ध्यान दिँदैनौँ। त्यो कारणले सफलता एकदम इम्पोर्टेन्ट चिज। जस्तै तपाईँ बाहिर टुरमा जाँदै हुनुहुन्छ, प्रभु सफलता दिनुहोस्, जान आउनमा सुरक्षा सफलता दिनुहोस् प्रभु, सफलता माग्नुपर्छ। तपाईँ कुनै कामको लागि जाँदै हुनुहुन्छ, सफलता चाहियो होइन। जस्तै तपाईँ विदेश जाँदै हुनुहुन्छ, प्रभु मलाई सफलता दिनुहोस्। अनि सफलता दिनुभयो भने त प्रभु तपाईँ बल्ल विदेशमा गएर केही गर्न सक्नुहुन्छ नि त होइन। त्यो कारणले हर काममा सफलता माग्ने परमेश्वरसँग सफलता माग्नुहोस्, परमेश्वरले सफलता दिनुहुन्छ। र अन्तिम कुरा अब छैटौँ कुरा, अब छैटौँ कुरा के माग्ने त परमेश्वरसँग? छैटौँ कुरा मेरो प्रियहरू, सुरक्षा। आमेन, हालेलुया। अब सुरक्षा कसरी माग्ने सुन्नुहोस् है। तपाईँ कुनै पनि काममा बाहिर जानुहुन्छ, काममा जानुभन्दा अगाडि तपाईँले परमेश्वरसँग सुरक्षा मागेर जानुभयो भने तपाईँ सुरक्षा पाउनुहुन्न, एक्सिडेन्ट हुनसक्छ। जस्तै मानिलिउँ तपाईँले चाहिँ अब बुद्धि पनि माग्नुभयो, सफलता माग्नुभयो, अब आशिष पनि माग्नुभयो, हर काममा सफलता माग्नुभयो, अब अभिषेक माग्नुभयो, शान्ति माग्नुभयो, सबै कुरा छन्, पाँचवटै छ अब घरमा, एकदम नम्बर 1 हुनुभयो, ब्लेस हुनुभयो, टप लेभलमा जानुभयो, तर सुरक्षा भएन भने तपाईँ उतिखेरै मर्नु भने के अर्थ? थलो पर्नु भने के अर्थ? थलो पर्नु भने नि डाइरेक्ट मर्ने नै कुरो हुन्छ प्रायः सुरक्षा नमाग्दा त है। सुरक्षा चाहिन्छ। भजन सङ्ग्रह 91बाट हामी सुरक्षा माग्छौँ है, किनभने त्यहाँ लेखेको छ 10,000 जना 1000 जना हाम्रो अगाडि आएर लडे पनि दाहिने साइडमा देब्रे साइडमा अगाडि पछाडि जता लडे पनि हामीलाई केही हुनु कुनै महामारीले छुन्न छुन्न। It means भजन सङ्ग्रह 121 हामी चाहिँ 7 वचनले हेऱ्यो भने त्यहाँनिर छ, बाहिर जान र भित्र आउनमा परमेश्वरले तिमीलाई सुरक्षा दिनुहुन्छ अरे। हालेलुया। भनेपछि बाहिर जान र भित्र आउनमा परमेश्वरले सुरक्षा, तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने सुरक्षाको लागि तपाईँले भजन सङ्ग्रह 121 7 पदलाई दाबी गर्नुहोस्। तपाईँलाई बाहिर जान र भित्र आउनमा परमेश्वरले सुरक्षा दिनुहुन्छ। भन्नु चाहिँ तपाईँ जहाँ गए पनि, विदेश गए पनि, जहाँ गए पनि, अथवा तपाईँ कुनै कामको लागि जाँदै हुनुहुन्छ, हर काममा जानको लागि तपाईँ अगाडि यो वचनलाई दाबी गरेर जानुहोस्। परमेश्वरले सफलता तपाईँलाई दिनुहुन्छ, सुरक्षा पनि दिनुहुन्छ। आमेन, हालेलुया। निन्द्रा लाग्दैन भने भजन सङ्ग्रह 4:8, म शान्तिमा पल्टने छु र निदाउने छु किनभने मेरो सुरक्षा गर्नेवाला परमप्रभु परमेश्वर नै हुनुहुन्छ अरे के है। तर निन्द्राको लागि यो पद हामी प्रार्थना गर्न सक्छौँ। सुरक्षा हो नि त राति सुत्ने बेला होइन, कुनै दुष्ट आत्माले नसताओस्, ऐठन नहोस्, अनि नराम्रो सपना नदेखाउँ, यो वचनलाई घोषणा गर्ने अनि सुत्ने, अनि बल्ल जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। किन लेखिएको छ, प्रभु येशू ख्रीष्टले त्यही भन्नुभयो, लेखिएको छ भन्दै प्रार्थना गर्नु। हामीले पनि त्यही हो, लेखिएको छ प्रभु त्यहाँ, ल अब काम गर्नुहोस्, काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यो कारणले हामी यसरी जाने। र कुन कुन पदद्वारा घोषणा गर्ने तपाईँलाई थाहा छैन भने हामीले अलरेडी अपलोड गरिसकेको छौँ। प्रार्थना गर्दा कुन वचनद्वारा प्रार्थना गर्ने भनेर हामीले अपलोड गरिसकेका छौँ, तपाईँले चेक गर्नु होला, नत्र म भिडियोको तल डिस्क्रिप्सनमा मिल्यो भने म लिङ्क हालिदिनेछु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। हुन्छ, आजको लागि।